अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा 48% पास गर्न?
पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउन सक्ने होइन, विद्यार्थी छैन। निजी क्षेत्र तपाईँले जमिन किन्दा, तपाईँले भवन बनाउँदा, तपाईँले इक्विपमेन्ट किन्दा सरकारले तपाईँलाई पैसा दिएको छैन, तपाईँले ब्याङ्कबाट लोन लिएर, इन्ट्रेस्टमा लोन लिएर ती सबै काम गर्नु परेको छ भने तपाईँले फ्रीमा ती कामहरू गर्न सक्नुहुन्न, निःशुल्क गर्न सक्नुहुन्न। सजिलो छ नि, सरकारले पैसा दिन्छ भने त 75% मात्रै छात्रवृत्ति किन 100%लाई दिए भने?
48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा 48% पास गर्न, 52% फेल गर्न? 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ। यो 52% फेल गर्ने अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त।
शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ? सरकारले जहाँ निजी क्षेत्र पुग्दैन, निजी क्षेत्रले अलिकति फाइदा पनि हेर्छ, रिटर्न हुन्छ कि हुँदैन हेर्छ, सस्टेनेबिलिटी हेर्छ। सरकारलाई त्यो हेर्न पनि मिल्दैन, किनभने उसले हरेक बालबालिकालाई पढाउनै पर्छ। त्यसकारण सरकारको लगानी कता डाइभर्ट गर्ने भन्दा जहाँ दुर्गम छ, जहाँ गरिबी छ, जहाँ अशक्तता छ, हो त्यहाँ डाइभर्ट गर्ने। अनि प्राइभेटले सहरमा खोल्यो, दुर्गममा कहाँ खोल्छ त प्राइभेटले? 4-5 जना 5-7 जना विद्यार्थी भएका ठाउँमा मनाङमा म पोहोर गएँ, 4 जना विद्यार्थी रहेछन्, 16 जना शिक्षक रहेछन्। त्यो प्राइभेट सेक्टरले गर्छ त? त्यो त सरकारीले गरेको हो। प्राइभेट सेक्टर त्यस्तो पनि गर्छ कहीँ? अब त्यहाँ विद्यालय पनि छ, शिक्षक पनि छन्। मैले भने त्यो काठमाडौँमा आवासीय ढङ्गले पढाइदिउँला न, तपाईँहरू काठमाडौँ छोराछोरी पठाउनुहोस्, आवासीय ढङ्गले पढाउँला। त्यहाँ कुरा अर्का अर्का पनि जोडिया छन्। फेरि पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउन सक्ने होइन, विद्यार्थी छैन। अनि यस हिसाबले हामीले चाहिँ सोचेर हुन्छ, व्यवहारिक ढङ्गले हामीले सोच्ने, समाधान निकाल्ने र अगाडि बढ्ने गर्नुपर्छ। यो तपाईँहरू लगानी गर्नुहोस्, प्राइभेट सेक्टरले लगानी गरिराखेको छ, तिमीहरू लगानी गर्न पाउँदैनौ भनेर लगानी छुटाउने, अनि लगानी गर्न नसक्नेले मै गर्छु भन्ने। जोसँग ट्र्याक्टर छ, ट्र्याक्टर चलाउने मान्छे पनि छ, ट्र्याक्टर चलाउने सिप पनि छ, उसलाई खेत जोत्न नदिने, आफू केही गर्न नसक्ने छ, ट्र्याक्टर पनि छैन, उसलाई पनि हटाइदियो, नदियो, आफूले पनि नजोत्ने, बाँझेर आयो। त्यसकारण प्राइभेट सेक्टरसँग यो एक ठाउँमा मात्रै होइन, हामी सर्वत्र पिपिपी मोडल भनेको पब्लिक प्राइभेट पार्टनरसिपमा सबै क्षेत्रमा हामी काम गर्न चाहन्छौँ र प्राइभेट सेक्टरलाई विभिन्न सेक्टरमा लगानी गर्नका लागि आग्रह गर्दछु। अहिले सरकारले जसरी कतिपय नीतिहरू लगाएको छ, ती नीतिहरू अलिक व्यवहारिक छैनन्। ती नीतिहरूलाई जसले सक्दैन त्यसलाई सहयोग गर्ने हो, सक्नेलाई पनि सहयोग गर्ने खालका सेन्टिमेन्टल कुरा गरेर हुँदैन। सक्नेलाई किन सहयोग गर्नु पर्यो? सक्नेले आफ्नो स्वास्थ्यका लागि, आफ्नो शिक्षाका लागि आफै खर्च किन नगर्ने? नसक्नेलाई सरकारले लिनु पर्यो, राज्यले लिनु पर्यो। र तपाईँहरूको एउटा भनाइ मैले सुनिआएको छु, सक्नेले खर्च गरौँ, नसक्नेलाई सहयोग गरौँ।
यो अत्यन्त राम्रो कुरा हो। त्यो सरकार र प्याप्सनहरू मिलेर, सरकार र निजी क्षेत्र मिलेर अनेक क्षेत्रमा अलिकति हामीले पछाडि परेको समुदायलाई, पछाडि परेको वर्गलाई, हामी जातका मात्रै कुरा गर्छौँ, धनी होस् कि गरिब होस् मतलब छैन, जातका मात्रै कुरा गर्छौँ। कसले खान पाएको छैन त्यसलाई पो दिने होला त, जातलाई खान दिने हो र? तपाईँको सम्पत्ति संविधान बमोजिम, नियम कानुन बमोजिम, प्रचलन बमोजिम तपाईँहरूले स्वाभाविक रूपमा आफ्नो सम्पत्ति आफ्नो ढङ्गले प्रयोग गर्न पाउनुहुन्छ। यो उद्योग होइन है, त्यसकारण अत्यधिक मुनाफा ननिकाल्नुहोस्। यो IT company होइन, अलिकति लगानी गरो धेरै आम्दानी भइहाल्छ, त्यस्तो होइन। यहाँ त मेहनत गरेर तपाईँको मुख्य कुरा देश विकासका लागि सहयोगी हुने दक्ष जनशक्ति निर्माण गर्ने, आफ्ना सन्ततिहरूलाई भविष्यका लागि योग्य सक्षम नागरिकको रूपमा विकास गर्ने तपाईँको मूल उद्देश्य हो, पैसा कमाउने होइन। तर त्यसो गर्दा त्यस काममा तपाईँ जोगी हुनुहोस् भने होइन, तपाईँ जोगी हुनुभयो भने कसले चलाइदिन्छ विद्यालय फेरि? त्यस कारण तपाईँ जोगी पनि नहुनुहोस् र नाफाका लागि यो गरेको हो भन्ने पनि नसोच्नुहोस्। यो सामाजिक सेवा हो एक खालको, र तपाईँको लगानी पनि हो, सेवा पनि हो, यो सबै कुरा मिसिएको छ। त्यही भएर निजी क्षेत्र भएको यो निजी क्षेत्र। तपाईँले जमिन किन्दा, तपाईँले भवन बनाउँदा, तपाईँले इक्विपमेन्ट किन्दा सरकारले तपाईँलाई पैसा दिएको छैन, तपाईँले ब्याङ्कबाट लोन लिएर, इन्ट्रेस्टमा लोन लिएर ती सबै काम गर्नु परेको छ भने तपाईँले फ्रीमा ती कामहरू गर्न सक्नुहुन्न, निःशुल्क गर्न सक्नुहुन्न। सजिलो छ नि, सरकारले पैसा दिन्छ भने त 75% मात्रै छात्रवृत्ति किन 100%लाई दिए भने। हामी एउटा विद्यार्थी उत्पादन गर्नका लागि अहिले 53.5 लाख खर्च गरिरहेका छौँ, 53.5 लाख एक थरी विद्यार्थीहरूलाई। अरू विद्यार्थीहरूको अवस्था कस्तो छ भन्ने कुरा हेरिराखेका छैन। यस्ता कुराहरूमा अलिकति सन्तुलित ढङ्गले सोच्न जरुरी छ। शिक्षा नीति, शिक्षा व्यवहार, शिक्षा प्रणाली, यी सबै कुराहरूमा अलिकति फरक ढङ्गले सोच्ने, व्यवहारिक ढङ्गले सोच्ने र शिक्षालाई सर्वसुलभ बनाउने। सर्वसुलभ भन्दैमा जसो गरे पनि हुन्छ भन्ने होइन, विद्यालय जान पायो कि भयो होइन, गुणस्तरीय शिक्षा प्राप्त गर्ने हक हरेकलाई दिने, गुणस्तरीय शिक्षा प्राप्त गर्नु। गुठी कहाँबाट आयो यो गुठी? म छक्क पर्छु। व्यक्तिले खोलेको छ गुठी, तपाईँ नै गुठी हो।